राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, मार्दीको पहिचान फुटबल विकासको अभियान भन्ने मूल नाराका साथ भिजिट नेपाल 2020लाई मध्यनजर गर्दै आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिँदै हाङथुङ क्लबको आयोजना मार्दी नगर खेलकुद विकास समितिको प्रायोजनमा हुन गइरहेको चौथो मार्दी नगर आमन्त्रित रनिङ कप पुरुष फुटबल प्रतियोगिता 2076मा पाल्नुहुने सम्पूर्ण खेलाडी, खेलप्रेमी, दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आयोजक हाङथुङ क्लब, प्रायोजक मार्दी नगर खेलकुद विकास समिति सङ्खुवासभा। र आजको पहिलो खेल Mirmiri club Sankhuwasabha versus Amarjyoti club मोरङका बीच उद्घाटन खेल हुनेछ।
अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म उपमेयर श्री उर्मिला सुवेदी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। समितिका संयोजक श्री विष्णु प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोड्न चाहन्छु, अतिथि आसन ग्रहण गरिदिनु हुन म श्री जीवन लिङथेपज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गुण्ड गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री रामकुमार जिमीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
विनोद भाइको दिव्य सर्वेक्षण
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मनबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
चारका वार्ता
सभापति श्री बद्री प्रसाद दाहालज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कमका लागि महिला एक
यसै गरी
श्याम सुन्दरलाई
नेपाली कांग्रेस
क्षेत्रीय समिति
शेर्पा संघ जिल्ला समिति एवं नेपाली कांग्रेस क्षेत्रीय सदस्य श्याम सुन्दर शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्लबका पूर्व अध्यक्ष नन्दकुमार घिमिरे, खगेन्द्र देवान, मोहनमणि दाहाल सरहरूलाई पनि म यस स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामथुङ सिकाइ केन्द्रका अध्यक्ष श्री दुर्गा प्रसाद निरौलाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एड सर हुनुहुन्छ भोमराज सर, माथि सर, धर्मकोट सर,
श्री जसबहादुर गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
रामबहादुर दाईलाई के भन्नु शिक्षा समाजसेवी भन्नुभयो राम्रो
आहालेका प्रधानाध्यापक श्री खड्गबहादुर गुरुङज्यू भूषालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। खेलमा मात्रै हाम्रो विशेष फोकस रहनेछ, तसर्थ तपाईहरू धैर्य गरेर बसिदिनु होला। हामी कार्यक्रमलाई अत्यन्तै छिटो रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। चौथो मार्दी रनिङ कप फुटबल प्रतियोगिताको आयोजना गर्न सफल भएका छौँ, जसलाई मादी नगर खेलकुद विकास समितिले प्रायोजन गरेको छ भने हाङथुङ क्लब मादी मुलखर्कले यसको नगर प्रमुखबाट हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। धन्यवाद।
चौथो मादी नगर रनिङ कप फुटबल प्रतियोगिता 2076।
उपस्थित सम्पूर्ण खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विगत वर्षबाट अलिकति।
प्रमुख अतिथि विद्युत कुमार लिङ्गदेव मादिनगरका मेयरद्वारा उद्घाटन गरियो।
यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि मादी नगरपालिकाका मेयरज्यू, विशिष्ट अतिथि उपमेयरज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, खेलाडी भाइहरू, मेला प्रेमी दाजुभाइ दिदीबहिनीहरू र खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त आज यस मादी मुलखर्क बजारको यो खेल मैदानमा आज चौथो मादी नगर रनिङ कप फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। यस सन्दर्भमा यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा सम्पूर्ण अतिथि मेयर उपमेयरज्यू लगायत विभिन्न खेलाडी साथीहरू र उपस्थित हुनुभएका खेलप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूमा यो हाङथुङ क्लब आयोजकको तर्फबाट म हार्दिक यहाँलाई स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आज यो एउटा परम्परागत रूपमा यो चल्दै आएको यो फुटबल गेम आज चार वर्ष भयो जहाँ चाहिँ मादी नगरपालिकाको प्रायोजनमा हाङथुङ क्लबले आयोजना गर्दै आएको छ। यो वर्ष पनि मादी नगरपालिका तथा नगर खेलकुद विकास समितिबाट यो उहाँहरूप्रति बहिनीहरू, विगतको वर्षमा यस्तै मैले यहाँहरूलाई स्वागत गर्ने सन्दर्भमा मैले एउटा यहाँहरूसँग एउटा उद्घोष गरेको थिएँ कि यो आउँदो वर्ष हामीले अलिकति यहाँ हाम्रा आगन्तुक, हाम्रा आमन्त्रित अतिथिहरूलाई बस्ने पनि राम्रो व्यवस्था गर्न सकेको छैन र गत वर्ष पनि यस्तै अवस्था थियो र गत वर्ष पनि मैले उद्घोष गरेको थिएँ कि आगामी साल पक्कै पनि एउटा भव्य मञ्चमा हामी यो चौथो मादी नगर रनिङ कप फुटबलको उद्घाटन गर्नेछौँ भन्ने उद्घोष गरेको मलाई सम्झना छ। तर दुखद कुरो त्यो पुरा गर्न सकिएन, यसको लागि हामी क्षमा प्रार्थी छौँ। हुन त पुरानो फुटबल मैदान यसको विस्तारको निमित्त, यसको मर्मत सम्भारको निमित्त यो स्टेज भवन पुरा गर्नको निमित्त अझै पनि हाम्रा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय जनप्रमुखहरूबाट आगामी दिनहरूमा त्यो हाम्रो आशालाई यहाँहरूले पुरा गरिदिनुहुनेछ भन्ने आशा र विश्वास पनि मलाई लागेको छ। र आज एउटा खुसीको कुरो हामीले सुन्न पाउँदा हामी सबैले गौरव गर्नुपर्छ कि यो मूलखर्कको फुटबल मैदानको उपलब्धि आज देखिन थालेको छ। भर्खरै मात्र सम्पन्न अन्डर 16 अन्तर्राष्ट्रिय खेलमा नेपालको तर्फबाट भाग लिने एकजना खेलाडी भाइ हाम्रै मूलखर्क यही फुटबल मैदानको उपज, यसकै उत्पादन जो सुगन जिमी भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा अन्डर 16 को गेममा एउटा असाध्यै राम्रो एउटा निर्णायक गोल गरेर यो हाम्रो मूलखर्कको र सङ्खुवासभाकै यो चाहिँ एउटा ठुलो इज्जत उहाँले चाहिँ कमाइदिनु भएको छ। र यसको लागि म त्यो हाम्रो सगुन भाइलाई, हाम्रो यो क्लबको तर्फबाट सुगन भाइलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र भविष्यमा अझै उहाँको प्रगति होस् भन्ने पनि चाहना हामी गर्दछौँ। र अलिकति अब यो मलाई यहाँ एउटा भन्न मन लाग्यो, आजको दिनमा हामीले जहिले पनि हाम्रा यो खेलकुद मैदानको, यो मूलखर्क बजारको सम्झिनु, स्मरण गर्नु चाहिँ हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्दछ। र उहाँले मलाई भन्नुहुन्थ्यो, मलाई त साइनोले मामा मामा भन्नुहुन्थ्यो, चन्द्र मामा भोलि पर्सि अब यो खेल मैदान त अझै पूर्णता हुन सकेको छैन, पछि हामी त अब अलिक छिटै जान्छौँ होला, तर
हाम्रोमा यहीँ पनि हुन्छ,
तपाईँहरूको पालामा पनि तपाईँहरूले सकेसम्म यो खेल मैदानको विस्तारको निमित्त, यो खेल मैदानको स्तर उन्नतिको निमित्त केही नै पहल गर्नुहुनेछ, यो मेरो सपनालाई तपाईँहरूले पुरा गरिदिनुहुनेछ भन्ने कुराहरू उहाँ मसँग कहिले कहिले गर्नुहुन्थ्यो।
10 मिनट परतिर जाँदा नि हुन्छ, 10 मिनट। हुन्छ, ठिकै छ, आउनुहोस् न भोलि। हुन्छ, म त्यो साथीहरू
र मैले यहाँ कतिपय जग्गाहरू अलिकति यहाँ अब यो खेल मैदान विस्तारको निमित्त हामीलाई केही जग्गाहरू विस्तार गर्नुपर्ने अवस्थाहरू यहाँ सिर्जना हुन्छ। त्यो अवस्थामा एकपटक यहाँ आजको यो चौथो running cup Madi Nagar running cup football प्रतियोगितामा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र खेलाडी भाइहरूलाई हार्दिक स्वागत गर्दै मेरो छोटो शुभकामनाका अथवा स्वागतका दुईटा कुराहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मादी नगर कपको यो भव्य उद्घाटन खेल भइरहेको छ र यो उद्घाटन समारोहका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, खेलाडी साथीहरू, अफिसियल साथीहरू, सुरक्षा निकाय, पत्रकार साथीहरू, दलका नेताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा मादी नगरपालिकाको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु। खास गरी हाङथुङ क्लबले विगत वर्षहरूमा झैँ यो वर्ष पनि मादी नगरको आफ्नो नगर कपको रूपमा हाङथुङ क्लबले यो गेम आयोजना गरिरहेको छ। हाम्रो मादी नगरपालिकाको नगर खेलकुद विकास समितिले प्रमुख प्रायोजन गरिरहेको छ। म यो खेलको सन्दर्भमा सम्पूर्ण आयोजक हाङथुङ क्लबका साथीहरू एवं वाडा नम्बर 3 का वाडा अध्यक्ष लगायत वाडावासी सम्पूर्ण महानुभावहरूलाई यहाँहरूले मादी नगरको नामलाई उच्च राख्ने सन्दर्भमा यहाँहरूले निकै मेहनतका साथ यो गेम आयोजना गरिराख्नु भएको छ। म यहाँहरूको मेहनतको, यहाँहरूको परिश्रमको उच्च सराहना गर्न चाहन्छु। हामीले यो गेमको सन्दर्भ सँगसँगै मादी नगरभरिका कृषकहरूलाई प्रोत्साहन गर्नको लागि हामीले कृषि उपजहरूको प्रतिस्पर्धा राखेका छौँ। हामीले पशुपालक मादी नगरवासीका महानुभावहरूलाई हौसला प्रदान गर्नको लागि हामीले विभिन्न पशुपन्छीहरूको प्रतिस्पर्धात्मक प्रदर्शनी हामीले राखेका छौँ। यो सन्दर्भमा सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, पशुपालक महानुभावहरू एवं सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो मादी नगरपालिकाको सबैभन्दा ठुलो खेल मैदान र यो खेल मैदान निर्माणमा हाम्रा अग्रज अभिभावक मजिया मानबहादुर जिमीले जो अथक प्रयास गर्नुभएको छ, उहाँको प्रेरणाको स्वरूप हामी आज यो मैदान यो स्तरमा हामीले पाइरहेका छौँ र हामी सिङ्गो मादी नगरको सबैभन्दा ठुलो गेम आयोजना यहाँ गरिरहेका छौँ। यो गेमको सन्दर्भमा मात्रै होइन, यो सिङ्गो खेल मैदानको सन्दर्भमा मैले गत साल पनि केही कुराहरू राखेको थिएँ। म यो साल पनि पुनः दोहोऱ्याउन चाहन्छु। हामी हाम्रो खेलकुद मन्त्रालयले, राष्ट्रिय खेलकुद परिषदले तपाईको नगर स्तरीय खेल मैदानको लागि 21 रोपनी जग्गा न्यूनतम हुनुपर्छ भन्छ। हामीलाई अहिले अख्तियारदेखि महालेखा परीक्षकको कार्यालयले समेत नगरपालिकालाई निजी जमिनहरूमा, निजी जग्गाहरूमा सरकारी लगानी लगाउन नपाइने हामीलाई चाहिँ बन्देज लगाइरहेको सन्दर्भको कारणले गर्दाखेरि हामीले यो खेल मैदानलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकिरहेका छैनौँ। मैले हाम्रो आदरणीय कुमार दाई, हाम्रो लेखमणि दाई, हाम्रो चाहिने खेलकुदका यो हाङथुङ क्लबका अध्यक्षज्यू लगायतलाई पनि मैले चाहिँ यो जग्गाहरूको बारेमा औपचारिक एवं अनौपचारिक रूपले कुरा अगाडि बढाइरहेको सन्दर्भ यहाँहरूको बीचमा राख्न चाहन्छु। हामी यो खेल मैदानलाई यसको व्यापक डिपिआर तयार गर्ने भनेर चाहिँ नि हामी सोच बनाइरहेका छौँ। तर हामीलाई निजी जग्गाहरू यसका आसपासमा रहेका कारणले गर्दाखेरि हामी त्यो डिपिआर तयार गर्न सकिरहेको छैनौँ। हामी उहाँहरूलाई पुनः यो मञ्च मार्फत पनि म आग्रह गर्न चाहन्छु, जग्गा हुनुहुने यसमा विशेष गरी हाम्रो कुमार दाई कोही जग्गा वरिपरि पर्दो रहेछ, त्यो हिसाबले यो मञ्चमा सार्वजनिक रूपमा पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले जो यहाँहरूको पुर्खा अथवा पिता अथवा अगुवा अग्रजले थालनी गरेको काममा यहाँहरूले अलि ठुलो छाती गरेर मन बढाइदिनुहोस्। म यहाँबाट प्रतिबद्धता जनाउन चाहन्छु कि मादी नगरपालिकाको खेल मैदान मानबहादुर मजिया खेल मैदानको रूपमा रहनेछ। म त्यो नगरपालिकाको नगर सभाबाट पास गरेर सदाको लागि उहाँको नामलाई चिरस्मरण गराउने गरी यो खेल मैदानको नामकरण गराउने यहाँहरूको बीचमा म सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर हामीलाई यो मैदानलाई व्यवस्थित गर्नको लागि यसका वरिपरिका केही जग्गाहरू आवश्यक भएको हुनाले यहाँहरूलाई चाहिँ नि म अनुरोध गर्न चाहन्छु। र अब यहाँहरूले जग्गा उपलब्ध गराउनु भयो भने यहाँहरूको बीचमा म पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो खेल मैदानलाई व्यवस्थित गर्नको लागि आवश्यक रकमको व्यवस्था हामी चाहिँ नगर सके नगरपालिकाले, नसके खेलकुद मन्त्रालय, खेलकुद परिषदसम्मबाट पनि हामी चाहिँ ल्याउन सक्दछौँ। यसको लागि नगर प्रमुखको हिसाबले म आफ्नो इमान्दारितापूर्वक प्रयास गर्नेछु भन्ने प्रतिबद्धता यहाँहरूको बीचमा राख्न चाहन्छु। आज हामी मादी नगरको चौथो नगर कप आयोजना गरिरहेका छौँ। हामीले मादी नगरपालिकामा सङ्खुवासभा भित्रका पालिकाहरू मध्येमा हामी नगरपालिकाले मात्रै, मादी नगरले मात्रै सम्पूर्ण आगन्तुक खेलाडीहरूलाई खाने बस्नेको व्यवस्था हामीले सुरु गरेका छौँ। हामीले भर्खरै नगर स्तरीय हामीले चाहिँ अन्तर नगरपालिका स्तरीय महिला फुटबलको आयोजना गर्यौं। त्यहाँ पनि बाहिर नगरपालिकाबाट आउने नगरपालिकाका महिला फुटबल टिमलाई हामीले खाने बस्नेको व्यवस्था गर्यौं। मैले गत सालदेखि नै मैले चाहिँ हाङतुङ क्लबका अध्यक्षज्यूलाई खाने बस्ने व्यवस्था गर्न जरुरी छ। अब खेल धेरै महँगो भएर गयो, कोही पनि खेलाडी अथवा टिम व्यवस्थापकले खर्च गरेर खेलाडीहरूलाई यस्तो प्रतियोगिताहरूमा सहभागी गराउन नसक्ने परिस्थिति सिर्जना भयो। त्यसो हुनाले हाम्रो गेमको साख, हाम्रो टुर्नामेन्ट, हाम्रो कपको साखलाई जोगाउनको लागि मात्रै होइन, सिङ्गो हाम्रो नगरपालिकाको साखलाई जोगाउन पनि हाम्रो नगरपालिकाले आयोजना गरेको सबै प्रतियोगिताहरूमा बाहिरबाट आउने आगन्तुक खेलाडी टिमहरूलाई खाने बस्नेको सुविधा हामीले चाहिँ प्रदान गर्ने गरिरहेका छौँ। मैले खेलकुद विकास समितिका हाम्रा अध्यक्ष ज्यूलाई पनि मैले भनेको छु, अब आगामी दिनदेखि खान बस्न नदिने अन्य नगरपालिका, अन्य जिल्लाका गेमहरूमा मादी नगरपालिकाले बहिष्कार गर्न सुरु गर्नुपर्छ। किनभने त्यो खेलाडी साथीहरूको भविष्यको लागि हो। पैसा नपुगेर नभएर भन्दा पनि सम्पूर्ण खेलाडी साथीहरूले खेल्दाखेरि गोजीमा पैसा छैन भनेर तपाईको चिन्ता लिनुपर्ने, व्यवस्थापकले चिन्ता लिनुपर्ने, अनि चाहिँ तपाईको उसको चाहिँ म्यानेजरले चिन्ता लिनुपर्ने स्थिति अवस्था नआओस्। त्यस कारणले गर्दाखेरि म यही मञ्चबाट सबै आयोजक, यस्ता आयोजक नगर्ने आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु, सकिन्छ आयोजना गरौँ, सकिँदैन नगरौँ, तर आयोजना गर्दाखेरि खेलाडीहरूलाई कम्तीमा निष्फिक्री साथ खेल्न सक्ने हामीले चाहिँ वातावरण निर्माण गर्नुपर्छ भनेर हामी सिङ्गो मादी नगरपालिका लागि होला सही। मैले त्यहाँ उहाँहरूलाई अनुरोध गरेको छु, यदि तपाईहरूले मेरो नगरपालिकाको खेलाडीहरूलाई खाने बस्ने सामान्य दाल भात तरकारीको व्यवस्था गर्न सक्नुहुन्न भने बीचबाटै मेरो खेलाडीहरू फर्केर आउँछ, म फर्काउँछु, अप्ठ्यारो नमान्नु होला कि आयोजना गर्दै नगर्नुहोस्, गर्ने हो भने टिमलाई चाहिँ एउटा व्यवस्था गर्न जरुरी छ। हामीले मादी नगरपालिकाबाट यो सुरुवात गरेका छौँ। यो सुरुवात अन्य नगरपालिकाहरूलाई पनि हो, यो सुरुवात अन्य जिल्लाहरूलाई पनि हो र यो सुरुवात अन्य यस्ता गेमहरू आयोजना गर्ने आयोजकहरूलाई पनि एउटा लेसन होस् र त्यो चिज चाहिँ खेलाडीहरूको पक्षमा छ, त्यो व्यवस्था खेलाडीहरूको पक्षमा हुनेछ भन्ने आशा र विश्वास हामी मादी नगरपालिकाले गरेका छौँ। यसो हुनाले पुरस्कार ठुलो हुने नहुने ठुलो कुरा होइन, पुरस्कारको राशि बढी भयो कि घटी भयो ठुलो कुरा होइन। हामीले आफ्नो कला, आफ्नो खेल देखाउन सहजताका साथ सक्यौँ कि सकेनौँ। पैसाको अभावले, आते जातेको अभावले, आते जाते आउने खर्चको अभावले खेलको सबमै सहभागिता चाहिने नहुने परिस्थितिलाई हामीले निराकरण गर्नुपर्छ, त्यसलाई सदाको लागि अन्त्य गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो सन्दर्भमा खेलाडी साथीहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले गेमको अनुशासनलाई, स्पिरिटलाई चाहिने यहाँहरूले ध्यान दिनुहुनेछ। भर्खरै साफ गेम सम्पन्न भयो, तपाईहरूले सुन्नुभयो होला, देख्नुभयो होला, पत्र पत्रिकामा हेर्नुभयो होला। अनुशासनको कमी कमजोरीले हाम्रो देशका राम्रा अब्बल केही खेलाडीहरूलाई कारवाही खेलबाट केही समय वञ्चित गर्यो। म अनुरोध गर्न चाहन्छु सबै खेलाडी साथीहरूलाई, खेल स्वास्थ्यको लागि हो, खेल राष्ट्रको लागि यदि हो भने यहाँहरूले पनि त्यो खेलाडीको अनुशासनलाई यहाँहरूले यो नगरपालिकाभित्र यहाँहरूले चाहिँ पालना गर्नुहुनेछ। यदि गर्नु भएन, हाम्रो चाहिँ साथीहरू, हाम्रो अफिसियलहरू, हाम्रो आयोजकहरूले कम्प्लेन गर्नुभयो तपाईँको व्यवहारलाई, तपाईको गतिविधिलाई कम्प्लेन गर्नुभयो भने हामी तपाईलाई यो खेलबाट वञ्चित गर्न सक्ने पनि अवस्था आउन सक्छ। त्यसकारणले म सबै खेलाडी साथीहरूलाई शुभकामना साथ खेल अनुशासनभित्र रहिदिनको लागि अनुरोध गर्न चाहन्छु र आगामी दिनमा यो खेल मैदानलाई व्यवस्थित गर्नको लागि हामी चाहिँ चाँडै यो जग्गादाता महानुभावहरूसँग छलफल गर्ने, आजै पनि मैले चाहिँ छलफल गर्ने भनेको छु। त्यो हिसाबले जग्गाको समस्यालाई सल्टाइसकिसकेपछि हामी चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामी सिङ्गो नगरपालिका सबै मान्छेहरू, हामी अगुवाहरू, माथि नगरपालिकाका अगुवाहरू लाग्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छु।
के मसान्तरबिच पार्नुहुन्छ? ए, हामीले चाहिँ अब 1 गते नै गर्ने भनेको
गत साल 8 लाख आएको थियो, यही जग्गाको समस्याको कारणले गर्दाखेरि पैसा फर्केर फर्काउनु पर्ने परिस्थिति बन्यो।
29 गते चाहिँ के रहेछ? 1 2 गते?
त्यस कारणले त्यो पैसा किन फर्काउनु, माथिमै आएको पैसा भनेर चाहिँ हामीले अन्यत्र नयाँ ढङ्गले चाहिँ सुरु गर्यौं। अब यसपाल पनि फेरि पैसा 25 लाख प्रदेशबाट आएको छ।
ए भएन भएन, निमित्त को हुनुहुन्छ?
हुन त 25 लाखले केही पनि हुँदैन, मलाई थाहा छ। यो ग्राउन्ड निर्माण गर्नको लागि 25 लाख केही पनि होइन, 8 लाखले पुग्दैन, मलाई थाहा छ।
ए ठिकै हो। शिक्षा तृतीय नम्बर आउनुभयो अरे।
तर त्यसले केही न केही सुरुवात गर्न सकिन्थ्यो। तर अब यो जग्गाको प्रब्लमले गर्दा निजी जग्गामा हामीले बनाउन नसकिने हुनाले त्यसले गर्दाखेरि चाहिँ त्यो रोकिएको कुरा यहाँहरूको बीचमा म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
ए ल ल ल ल। हाम्रो त मुलखर्क यो गान्धीनगरको।
हामी सम्भवतः यो वर्ष यो चिजलाई टुङ्ग्याउन सकियो भने आगामी वर्ष यसलाई व्यवस्थित प्लानका साथ हामी अगाडि बढ्न सक्छौँ र आगामी दिनमा त्यसरी बढेर जाँदाखेरि दाता महानुभावहरूको नि नाम रहने, जसले यसको सपना देख्नुभयो उहाँको पनि सँगै नाम रहने र सिङ्गो नगरपालिकाको एउटा खेल मैदानको रूपमा चाहिँ नि एउटा गरिमाको रूपमा यो मैदानलाई हामीले चाहिँ विकसित गर्न सकिने परिस्थिति हामी सबै मिलेर बनाउनु पर्छ। यसको लागि म आग्रह अनुरोध गर्दै आगामी दिनमा अझै हाङतुङ क्लबले यसलाई अझै व्यवस्थित गर्दै जानेछ। गत साल भन्दा अझै हामी निरन्तर गत सालको कमी कमजोरीलाई हटाएर हामी अगाडि बढिरहेका छौँ। यो साल केही कमी कमजोरी देखियो भने आउने साल फेरि त्यसलाई चाहिँ हटाएर हामी चाहिँ अझै व्यवस्थित रूपले यो गेम निरन्तरता दिनेछौँ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै सम्पूर्ण महानुभावहरूलाई यो खेललाई हौसला प्रदान गरिदिनको लागि पुनः सबै दिन यहाँहरू सबैको उपस्थिति रहनेछ। हामीसँग निकै राम्रा राम्रा उत्कृष्ट टिमहरू मात्रै हामीले यहाँ राख्ने गरेका छौँ। सबै टिमलाई चाहिँ नि नराख्ने, विशेष गरी हाङतुङ क्लबका अध्यक्ष ज्यू र मेरो पनि सल्लाह साथ गत सालदेखि नै हामी चाहिँ अलि व्यवस्थित र अलि उत्कृष्ट टिमहरूलाई मात्रै यहाँ सहभागी गराउनुपर्छ भन्ने हिसाबले हामीले सीमित टिमलाई मात्रै हामीले चाहिँ यहाँ अनुमति प्रदान गर्ने गरेका छौँ। यो गेमको मर्यादालाई कायम राख्नको लागि पनि हामीले त्यसो गर्न जरुरी छ। यो विषय यहाँहरूको बीचमा राख्दै हामीसँग धेरै उत्कृष्ट टिमहरू छन्, विभिन्न जिल्लाबाट यहाँ उत्कृष्ट टिमहरूको सहभागिता छ यो गेममा। यसो हुनाले सम्पूर्ण मादिवासीहरूलाई यो हाम्रो साख हो, यो हाम्रो मादिको खेलकुदको शिर हो, त्यो हिसाबले यो खेल हेरिदिनु हुनको लागि पनि यो खेलमा सहभागिता दर्शकको रूपमा सहभागिता जनाइदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै नगरपालिका यहाँहरूको साथमा छ भन्ने कुरा यहाँहरूको बीचमा प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।